यो चाहिँ क्रिम जमाएको दुधको अलिअलि गर्दै यहाँ चाहिँ बाबाले घिउ जम्मा गर्नु आँट्नु भएको छ, ए घिउ बनाउनु आँट्नु भएको छ। यो चाहिँ सबै क्रिम हो, दुधको क्रिम काटेको। यति एक भाँडा भरिनु कति टाइम लाग्यो? 15 दिनमा मात्रै यत्रो भएको हो? कति हुँदो रहेछ त अन्त। आधी त बनिएको जस्तो भएछ त बाबा, पहेँलो पहेँलो।
चिसो पानी छ। बिहानको क्रिम छ अरे, नानी ताजा।
यहाँ चाहिँ ब्रान्डको क्रिम छ अरे, ले ले भन्नुहुँदैछ। अस्ति त मैले खाएँ। यहाँ राख्छ नि त दुध, त्यसरी क्रिम जमिन्छ कि हाम्रो चाहिँ यसरी। अन्त क्रिम काट्दै घिउ बनाउँछ। यो होला, हिजो मैले खाएँ, एक तालमा यति निक्लिन्छ। भातसँग मुसेर खाएँ हिजो, मिठो भयो। यहाँ बाबाले यसको यो हाल्नुहुन्छ अरे। यसरी बनाउनुहुँदैछ बाबाले। बन्यो?
बन्यो।
क्या छिटो बन्नेछ अम्बो। त्यो बनिसकेको थियो है भाँडामै।
चिसो पानी छ अरे फ्रिजमा।
एकैछिनमा घिउ बन्नेछ गाइज। यसलाई चाहिँ के भन्छ, धिरी भन्छ है। म चाहिँ यहाँ घिउ निकाल्दैछु है, निक्लिँदैछ हो मजाले। बाबाले बनाउनु मात्रै भयो, निकाल्ने काम चाहिँ मेरो। यहाँ चाहिँ मैले घिउ निकालिसकेँ, दुई डल्ला भएको छ है। यो चाहिँ अर्डरको हो, यो चाहिँ बेच्ने हो। तपाईँहरूलाई पनि चाहियो भने अर्डर गर्नुहोस्। हाम्रोमा चाहिँ दामी घिउ पाउँछ।